नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म कला नेउपाने। तानसेन नगरपालिकाले टोल विकास संस्थालाई पुरस्कार वितरण कार्यक्रम गरेको छ। मंगलबार एक कार्यक्रमका बीच तानसेन नगरपालिकाभित्र पर्ने 275वटा विकास संस्थाहरूमध्ये नगरपालिकासँग सम्बन्धित 8वटा संस्थाहरूलाई पुरस्कार वितरण गरेको छ। पहिलोलाई 10,000 र दोस्रोलाई 5,000 का दरले पुरस्कार वितरण गरेको हो। कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले पछिल्लो समयमा फोहोरलाई मोहरको रूपमा उत्पादन गर्न नयाँ प्रवृत्तिको सुरुवात गर्न लागि बताउनु भएको छ।
विकास हुन्छ। यसको पहिलो एउटा आवश्यकता भनेको सरसफाइ नै हो, किनभने हामी यो नगरलाई पर्यटकीय नगर भनेका छौँ। हामी यो नगरको विकास, उन्नति, प्रगति भनेको पर्यटनको माध्यमबाट, पर्यटन उद्योगको माध्यमबाट नै हुन्छ भन्ने हाम्रो ठहर हो, ठम्याइ हो। त्यसले गर्दाखेरि पनि यो हामीलाई जरुरी भएको हो। त्यस कारणले गर्दाखेरि जुन यो टोल विकास संस्थाहरूले हामीले 54-55 सालतिर गठन गर्दाखेरि जुन परिकल्पना गरेको थियौँ, यसको यो विकासको साझेदार हुन सक्छ, यो तानसेन नगरपालिकाको आर्थिक समृद्धिको साझेदार हुन सक्छ, तानसेन नगरपालिकामा चाहिँ व्यावसायिकताको विकास हुन सक्छ, तानसेन नगरपालिकामा चाहिँ अरू उत्पादनसँग व्यक्तिलाई जोड्ने कुरामा सहयोग हुन सक्छ भन्ने कुरा हामीले सोचेका थियौँ। अहिले ठ्याक्कै यो कुरा सुस्तो सुस्तो रिभाइभ हुँदैछ। अहिले तानसेन नगरपालिकाले यही कुरालाई राखेर हामीले जुन पहिला ल्याएका थियौँ गाउँ नगर साझेदारी भनेर इन्टरप्रेनरसिपको कुरा ल्याएका थियौँ, उत्पादनसँग जोड्ने कुरा, हामीले अहिले त्यसलाई रिभाइभ गरेका छौँ। उत्पादनसँग, रोजगारीसँग जोड्न चाहनेहरूलाई नगरपालिकाको ग्यारेन्टीमा लोन दिने कुराहरू, नगरपालिकाले सिप सिकाइदिने कुराहरू, नगरपालिकाले बजारसँग जोड्ने कुराहरू यो गरिरहेको थियो। यसमा पनि अब तपाईँहरूले चाहिँ एउटा सहयोगी भूमिका खेल्नुहुन्छ, किनभने यो टोल विकास संस्थाको पहिलो जन्म गठन भनेकै त्यही कुराबाट भएको।
फोहोरो मैला व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद कार्कीले फोहोरो मैला व्यवस्थापनमा नगरपालिकाको कतिको कर्तव्य छ उत्तिकै हाम्रो पनि रहेको बताउनु भएको छ।
मैले के भन्न चाहन्छु भने तानसेन नगरपालिकाको यो क्षेत्रमा हामीहरूले वरिपरि भएका फोहोरहरूलाई हामी जथाभावी फ्याँक्छौँ। यसलाई हामीहरू अब केही मात्रामा तपाईँ हामी मिलेर नै सफा गर्न सक्छौँ। किन भन्दाखेरि अहिले सबैभन्दा समस्याको विषय के देखिएको छ भन्दाखेरि थोरै अघि मेयर साहबले भनिसक्नुभयो, यो सुर्तीजन्य वस्तुहरूले, प्लास्टिकहरूले छ, तर पनि यसलाई अब यसलाई रोक लगाउनुपर्छ भनेर हामी लागेका छौँ। तपाईँहरूको साथ अति नै आवश्यक छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने विदेशतिर जाँदा हामीले एउटा चक्लेट खायौँ भने त्यो चक्लेटमा भएको प्लास्टिक हामीले जहाँ पाए फ्याँक्न सक्दैनौँ। त्यो प्लास्टिक।
आफ्नो फोहोर आफै सफा गरौँ भन्ने मूल मन्त्रका साथ कार्यक्रमको आयोजना गरिएको थियो। तानसेन नगरपालिकाले नगर क्षेत्रभित्र ढुङ्गा छाप्ने कामलाई तीव्रता दिएको छ।
तानसेनको सडकमा ढुङ्गा बिछ्याउने काम तीव्र गतिमा चलिरहेको छ। तानसेनका सडकमा पर्यटकलाई आकर्षित गर्न भगवती मन्दिरदेखि एनआइसी एसिया बैंकसम्म पहिलो चरणमा मार्बल छाप्ने काम सुरुवात भएको हो। ढुङ्गा सोलिङसहित प्लास्टर गरी त्यसमाथि मार्बल बिछ्याउने र सडकलाई आकर्षक बनाउने योजना तानसेन नगरपालिकाको रहेको छ। पहिलो चरणमा शीतलपाटी र भगवती मन्दिरको गेटमा छापिएको छ। त्यसपछि एक महिनाभित्र काम सक्ने गरी शीतलपाटीदेखि हुलाक चोकसम्म मखनटोलका सडक क्षेत्रमा मार्बल छाप्ने काम तीव्र रूपमा अगाडि बढेको छ। ढुङ्गा छाप्ने कामका लागि सीएम शिवालय जेबी बानेश्वरलाई 1,83,11,455मा ठेक्का दिइएको तानसेन नगरपालिकाले जनाएको छ।
पाल्पाको रम्बा गाउँपालिकाको अगाहा खोलामा कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव तथा दोस्रो अगाहाखोला डान्स आइडल सञ्चालन भइरहेको छ। माघ 5 देखि 7 गतेसम्म आयोजना गरिएको महोत्सव एक दिन थप गरी 8 गतेसम्म सञ्चालन हुने भएको आयोजकले जनाएको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी पाल्पाको रम्बा गाउँपालिकाको अगाहा खोलामा दोस्रो पटक कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव तथा दोस्रो अगाहाखोला डान्स आइडल आयोजना भएको हो। हवस् त, अहिलेलाई श्रीनगर समाचार यति नै। समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।